साथीहरू, मैले चाहिँ पक्कुको लागि सामानहरू सबै रेडी गरिसकेको छु। अब यहाँनिर म देखाउन गइरहेको छु। यो चाहिँ पक्कुको लागि सबै मरमसलाहरू रेडी गरेको छु।
मासु, भाउजूको मसला, गरम मसला, उए, खेतको तोरीको तेल, तेजपत्ता अर्काको बारीको, आफैले जमाएको बटर। म हाँसेको मात्र हो तर मैले रिसाइरहेको छु भन्न। प्याज, लसुन।
यो चाहिँ किन भन्नुहुन्छ भने साथीहरू,
ठुलो ठुलो पिस मात्रै रहेछ।
आज के शाम दीदी के नाम, ये फेरि हाँसे। दिदी भाइको फेरि दाँत एउटै छ हौ। आज म धेरै दिनपछि नुहाउँदैछु साथीहरू। मेरो प्रणाम, नमस्ते। किनकि यसको चाहिँ यो धेरै यो रौँहरू झर्दैछ कि साथीहरू, यो जाडोको रौँहरू झरेर अब पातलो पातलो रौँहरू आउँदैछ। अनि त्यही भएर कम कम नुहाइदिँदैछु क्या, केही रोग लागेको हो कि भनेर। तर डक्टरलाई देखाएको, डक्टरले भन्नुभएको होइन, अब जाडोको रौँहरू गएर अब गर्मीमा उनीहरूलाई सजिलो हुने रौँहरू आउँछ भनेर भन्नुभएर अनि चाहिँ नुहाइदिनु आँटेको। यो छोरीलाई खेल्दा खेल्दा गरेर आएको छ। यहाँ के टिपेर खाएर यत्रो उसको घाँटीमा गोजीमा भराइराखेको छ होइन। मलाई ननुहाइकन बस्यो भने मामुले खेलाउनुहुन्न, बोक्नुहुन्न भन्न है जोगो। म फोहोरी भयो भने त मामुले बोक्नुहुन्न नि, मलाई सुताउनु पनि हुन्न, नुहाउनु नि गराउनुहुन्न। अनि म नुहाएर त फ्रेस हुनुपर्छ, सफा हुनुपर्छ होइन। भर्खर यसलाई खेलाउँदा खेलाउँदा गरेर ल्याएर आएको साथीहरू। अनि ऊ सँगसँगै आफू पनि नुहाउनै पर्छ। आफू जतिचोटि नुहाए पनि ऊ नुहाउँदाखेरि आफू पनि नुहाउनै पर्छ। यस्तो पो छ त। खै, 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 खुट्टी पनि, खुट्टी पनि, ए खुट्टी सफा गर्नुपर्छ। मेरो मामुको जत्रो खुट्टा भइसक्यो साथीहरू। यसको र मेरो खुट्टा उत्रा उत्रै भइसक्यो साथीहरू। यसो गर त। यसको र मेरो खुट्टा झन्डै उत्रा उत्रा भइसक्यो। हात त ऊ, हात यसो गर्देऊ न, यसो गर्देऊ न। सिधा बना न है। कस्तो छैन हौ, कस्तो छैन हौ म त भन न। म त साह्रो ज्ञानी भएको छु आजभोलि अलिकति। म त नेरी लक्का जवान पनि भइसकेँ भन न। ए, हातमा। होइन। छर्लङ्ग लान्छ, छर्लङ्ग, छर्लङ्ग लान्छ, छर्लङ्ग। पर्सी गर न, पर्सी गर। आज तेरो दारीहरू पनि सेभिङ गर्नुपर्छ ल जोगु।
मर्निङ, शुभ बिहानी साथीहरू। आज चाहिँ म धेरै पछि आफ्नो भ्लग लिएर उपस्थित भइसकेको छु। अब चाहिँ मेरो रेगुलर भ्लगहरू आउँछ। धेरैजनाले चाहिँ क्वेसन गरिराखिसकेको थियो किन हाल्नुहुन्न भ्लग भनेर, तर किनकि साथीहरू म अलिकति कहीँ कतै व्यस्तता थियो होइन, म चाहिँ एकदम बिजी थिएँ। त्यही भएर अब आजदेखि चाहिँ मेरो रेगुलर भ्लगहरू आउँछ। सो हजुरहरूलाई पनि मैले एकदमै सम्झेको थिएँ होइन साथीहरू, तर के भने अलिकति व्यस्तताको कारणले गरेर म हजुरहरूसँग रेगुलर आउनु सकिरहेको थिइनँ। तर अब भने म रेगुलर आउनेछु। सो सबैभन्दा पहिला चाहिँ असार 15 को धेरै धेरै शुभकामना हजुरहरूलाई। आज चाहिँ असार 15 साथीहरू, आजदेखि मेरो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ आज चाहिँ साथीहरू छिटो छिटो गरिकन जोगुलाई नुहाइदियो, फ्रेस गराइकन। आज चाहिँ असार 15 हो अनि मेरो आमाजु दिदी अनि नन्दहरू सबैजनालाई मैले खाना खान बोलाइराखेको छु। त्यही भएर म एकदम व्यस्तता एकदम बिजी भइराखेको छु। सो हजुरहरू मसँग जोडिराख्नुहोस्। आज चाहिँ म हजुरहरूलाई पक्कु बनाएर खुवाउँछु। पक्कु धेरै भएको थियो नि त होइन दिदी, पक्कुको भिडियो हाल्नुहोस् हाल्नुहोस् भनेर धेरैजनाले भनिराख्नु भएको थियो, तर मैले भ्याएको पनि थिइनँ होइन पक्कु। अनि त्यस्तै स्पेसल ओकेजनहरूमा मात्रै अब पक्कु त बनाइन्छ नि त, जहिले तहिले खाँदा पनि मिठो हुँदैन, अमन हुन्छ होइन, किनकि धेरै मसला अनि मासु धेरै उ गर्नुपर्ने भएको हुनाले त्यही भएर चाहिँ अलिकति पक्कुलाई चाहिँ मैले टाइम दिनु सकिरहेको थिइनँ। ठिक्क आज मेरो आमाजु दिदी आउनुभएको छ स्विडेनबाट, त्यही भएर चाहिँ उहाँको लागि स्पेसल म पक्कु बनाएर खुवाउनेछु। सो हजुरहरू पनि मसँग जोडिराख्नुहोस्। सो यहाँनिर चाहिँ साथीहरू मैले पकाउन रेडी गरेको सामानहरू चाहिँ म देखाउन गइरहेको छु। आजको मेरो स्पेसल खानेकुराहरू चाहिँ यहाँ रहेको छ। यो चाहिँ दाल मखनीको लागि चनाको दाल, अनि यो चाहिँ जाँते कलेजो होइन, अनि यो चाहिँ खसीको मासुको पक्कु, अनि यो चाहिँ कुखुराको विङ्स, अनि यो चाहिँ माछा। सबै मैले वास गरिसकेको छु। अनि यो चाहिँ खासमा भन्नुपर्दाखेरि मेरो लागि है साथीहरू, मेरो लागि अनि मेरो नन्दको लागि। सो मैले चाहिँ यहाँ मसला पनि फ्राई गरिसकेको छु साथीहरू। अनि अब म चाहिँ यो खानेकुराहरू पकाउनुको लागि चाहिँ मेरो स्पेसलिस्ट होइन, किनकि जाँते कलेजो पकाउनुको लागि मेरो छोराहरू बोलाएको छु, अनि कुखुराको विङ्सहरू बनाउन। म चाहिँ पक्कु स्पेसल हो नि त साथीहरू, अनि पक्कु बनाउँछु। हेर न यहाँ पछाडि उभिरहेको छ। अनि अब म यो खानेकुराहरू बनाउनु पर्ने छ साथीहरू। सो मेरो नन्दा आमाजीको लागि चाहिँ आज स्पेसल। आउनुहोस् हजुरहरू पनि जोडिराख्नुहोस् मसँग मेरो किचनमा, ननक्विनको किचनमा पक्कु बनाउनको लागि आज फेरि रेसिपी लिएर आइसकेको छु। सो चाहिँ साथीहरू मैले यहाँनिर मसलाहरू रेडी पारिसकेको छु। यो चाहिँ मैले बनाएको मसलाहरू, यो घरमा बनाएको मसला हो। यहाँनिर चाहिँ जिरा फ्राई गरेर अनि धनियाँ फ्राई गरेर बनाएको यो ढुटो हो। अनि यो चाहिँ मैले आफ्नै रेसिपीहरू बेसार सेसार काँचो के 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 बनाएर बनाएको मसला हो। अनि यहाँनिर चाहिँ अब गरम मसला आफै बनाइदिउँ होइन। गरम मसलाको लागि चाहिँ मैले ल्वाङ सुकमेल राखेँ, अनि त्यहाँबाट दालचिनी पनि राखेँ। यो चाहिँ मैले गरम मसला आफै बनाउँछु, प्रायः म घरमा आफै पनि आफै बनाउँछु साथीहरू मरमसलाहरू होइन। यसलाई यहाँ छोपिदिउँ। मसला बन्यो गरम मसला। यहाँ हेर्नुहोस्, बाहिर जा, बाहिर जा, बाहिर बाहिर हो त्यो, बस हो त बस, तेरो छाडा। फाइनली साथीहरू मैले चाहिँ पक्कुको लागि सामानहरू सबै रेडी गरिसकेको छु। अब यहाँनिर म देखाउन गइरहेको छु। यो चाहिँ पक्कुको लागि सबै मरमसलाहरू रेडी गरेको छु, मासु अनि त्यो चाहिँ माछा हो होइन। यो पक्कुको लागि सिङ्गा सिङ्गा लसुन रहेको छ। सो मेरो कुक आउनु पर्यो। कुक होइन, आजको मेरो मसला मुछ्नुको लागि चाहिँ म चाहिँ क्यामेरा पक्रिदिन्छु र नि। ल ल
ल सिकाउनु मलाई। खसीको मासु
अनि ठ्याक्कै ससुराबारी रिसाएको जस्तै गर्नुभयो त हौ।
अब के अरे मसला, भाउजूको मसला, किचन किङ,
साह्रो
जिरा धनियाँको धुलो, गरम मसला,
बोटुका सुत्तै पाक्छ होला है।
अदुवा लसुन जिराको पेस्ट, खेतको तोरीको तेल, बेसार, अर्का खेतको।
नहाल्नु है, नुन चाहिँ अड्कालेर चमचले हाल्नु।
यति त चाहिन्छ होला।
अँ, भयो होला हौ।
होइन, चाहिन्छ होला त, चाहिँदैन।
अलिकति हाल्नु त थोरै, धेरै नहाल्नु। भयो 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 भयो। अँ, भयो होइन?
तेजपत्ता नि हो।
अँ, यो तेजपत्ता।
तेजपत्ता अर्काको बारीको। दुइटै हातले मोल्नु होला है। God bless you.
बाबा, अघिको उयो दही थियो नि नानी, यहाँनिर एक कचौरा ल्याऊ। अनि त्यहाँ बटर पनि होला, बटर पनि ल्याऊ। ऊ परिवेश हो उसको नाम।
प्याज ल्याउनु?
अँ, प्याज पनि ल्याऊ।
ल्याउनु पर्यो।
ऊ तेल कान्छी, यो हाल्नु त।
दही आफैले जमाएको।
यसले चाहिँ मासु केस्रा केस्रा गर्नुको लागि सहज गराउँछ साथीहरू।
कति आनन्द आयो, चिसो भयो कस्तो बाखाको बटर। म हाँसेको मात्र हो, तर मैले रिसाइरहेको छु भन्न।
सन्देश, यो बटर राख बाबा यहाँ मेरो।
म त नदेखाउनु नदेखाउनु भयो उहाँ।
देखाउँछु देखाउँछु। ओ, पक्कु त खाउँ खाउँ लागिहाल्यो नि, होइन?
काँचो खाने भए त अघि सकाइदिन्थेँ।
मिठो सेन्ट आयो है।
प्याज।
यो चाहिँ हामीले प्याज चाहिँ किन हालेको भन्नुहुन्छ भने साथीहरू, पक्कु आजै सकिन्छ, अनि त्यही भएर चाहिँ प्याज हालिदिएको। नभए चाहिँ पक्कुमा चाहिँ प्याज हाल्दैन। त्यो चाहिँ दसैँको पक्कुमा चाहिँ प्याज हाल्दैन, किनभने साँचेर खानुपर्ने हुन्छ नि त।
तिहारसम्म पुग्यो।
तिहारसम्म पुऱ्याएर खानुपर्ने हुन्छ। अनि अब
लसुन।
अब यो चाहिँ मेरो घरयासी रेसिपी हो साथीहरू। यो आफै बनाउँछु मसलाहरू। अनि तर अब यसमा अलिकति के भने काश्मिरी मिर्ची हाल्नुपर्छ, किनभने खोर्सानीको धुलो चाहिँ साह्रो पिरो हुन्छ होइन। काश्मिरी मिर्ची त्यति साह्रो पिरो हुँदैन कि नि, घरमा बनाएको धुलो त साह्रो हुन्छ।
कलरको लागि राम्रो हुन्छ नि।
अँ, कलरको लागि राम्रो हुन्छ। अनि तर कस्तो मिठो सेन्ट आयो नि।
ए, म त जुङ्गा पो रहेछ यतापट्टि चाहिँ माछाको कि।
जुङ्गा रहेछ। म पनि अघि त्यो फाल्नु पर्यो भन्छु कि यो के को कसिङ्गर आएछ भन्छु, त्यत्रो धोएर पनि भए त यसको जुङ्गा रहेछ क्या।
म त उतो जस्तो लागिरहेको क्या, त्यो फिसिङ गर्दाखेरि त्यो धागो हुन्छ नि, त्यसको मुखमै अड्केछ जस्तो लाग्यो।
काश्मिरी मिर्च।
कश्मिरी मिर्च।
आमामामा, ल है साथीहरू, अब हाम्रो चाहिँ यो साथीहरू मिक्स भइसकेको छ। अब यसलाई चाहिँ हामी लगभग कति 3 घन्टा 4 घन्टा चाहिँ म्यारिनेट गर्नेछौँ। यसलाई एकछिन यतापट्टि साइड लगाइदिनुहोस् त नानी। अँ, यसले छोपिदिनुहोस्। Okay, that's good. अब यसको पालो है। मिर्ची साथीहरू यहाँनिर काटेको छ र नि, मैले यहाँनिर उयो नगरेको त छोडिदिनु न, भरे उयसमा तारिन्छ क्या। इस।
त्यस्तो छ।
पाइन्छ, तार्नु पर्ने हो नि त। नमक, अन्डा पनि ल्याउनुपर्छ है साथीहरू। माछाको लागि चाहिँ होइन, नुन,
पुग्छ होला कि क्या?
अन्डा मिक्स गर्दैन। अब यो चाहिँ हामीले अन्डाको सेतो भाग चाहिँ साथीहरू माछामा गरिदिँदैछौँ। यसले चाहिँ हाम्रो बेसनको काम गर्छ। जहिले मेरो मोल्ने बेलामा हात काट्दो रहेछ हौ। ल, यो हाम्रो माछामा साथीहरू अन्डा लगाएर मिक्स गरिसक्यो।
यो त जिउँदो हुन्छ कि क्या हो? जिउँदो हुन्छ, पानी माछा खाएर पानी नखानु अरे नि त, स्विमिङ गर्छ अरे नि।
गर होला स्विमिङ।
गुडु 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 गुडु।
ल।
नगेट्स यति गरिदिउँ होला है। कान्छी।
हान्नु नि हान्नु, म पनि खान्छु। अँ, सबै त होइन, धेरै हुन्छ होला।
हो, नगेट्स भन्नु छ, सबै गरिदिउँ त? धेरै हुन्छ होला।
अँ।
पापड, पाउन अनि यो कति गरिदिउँ हौ?
हजुर।
गर्नु नि, पकाउँदै गर्नु न।
पकाउँदै गरौँ है अब, किनभने यो पकाउनु थालेपछि पकाएको पकाएकै हुन्छ।
मिठो भन्दो रहेछ।
उयो छान्ने यो चाहिँ मेरो बुढाबुढीहरूको लागि साथीहरू होइन, यो बनाइदिन्छु।
लैजाऊ।
यो चाहिँ हालिदिँदा हुन्छ,
किन पड्क्यो?
चिसो भएर होला नि।
केमा हालेर?
ओ म मास्टर बुहारी हो नि त, बुहारी त्यसै
प्रोम्याक्स। प्रोम्याक्स।
बुहारी भएपछि सबैमा प्रो हुनु परेन। त्यसो गरौँ होला है, पहिला के प्राउनहरू तारौँ
कस्तो राम्रो देखेको।
अँ।
होइन। लिनु त बाबा त।
है सन्देश?
हो केटाकेटी न हो तपाईँ सबैभन्दा वृद्ध बालक। ला धेरै लाग्यो क्या हो फेरि मैले हो।
आम्मामा,
माइ त
हेर्नु
यो के पो
झुम्री।
भुम्री मुम्रीको आमाले माया गरेर किन यो मेरो भान्जाहरूलाई हो क्या, उनीहरूलाई रङ्गी बिरङ्गी तङ्गी खानु मनपर्छ नि त केटाकेटीहरूलाई।
वा, केटाकेटीले यतिमै भुलिसक्छ, यतिमै भुलिसक्छ। यो त हामी ठुलोको डिपार्ट हो।
उनीहरू त म फेभरेट माइजू हो नि त हो।
एक दिनमै फेभरेट भइदिरहेको।
के गर्नु त हौ, भाना भान्जीहरू हुर्केर उतैबाट ठुलो भएपछि।
तर तपाईँसँग कति छिटो रत्यो नि सानो।
माया गर्छ नि त केटाकेटीहरू।
लडिहाल्यो। झन्डै उल्ट्यो। परिवेशले मलाई उल्टाइदिन्छ।
पापड सबै खान दियो केटाकेटीहरू। डिनरमा उब्रियो भने नभए के नखाँदा पनि भइहाल्छ। माछा मासुसँग कसले खान्छ हौ पापड, छ्या झ्याउको लाग्छ।
मलाई
हाम्रो चाहिँ साथीहरू अब यहाँनिर किचनमा चाहिँ यस्तो छ मेरो छोरी चेलीको लागि। मेरो अरूभन्दा पनि भोलि पर्सि मेरो परीले चाहिँ कस्तो बुहारी ल्याउँछ नि, साह्रो मिठो मिठो सब्जी खानु पाउँछ है बुहारी नानीहरू। एउटा हेर न म बराबर पापड त झ्यार परेको भयो त हौ।
ब्लसिङ। पापड यस्तै त हो।
के यहाँनिर त पापड पनि फुल खाँदैन।
अँ नआएर होला, अङ्कलको भुँडी देख्दैनौ, भाइको भुँडी देख्दैन।
अङ्कलले कहाँ पापड खानुहुन्छ त?
के चाहिँ खानुहुन्छ त?
मासु खानुहुन्छ।
बाबा यहाँ राख्छु ल, एकै ठाउँ हालिदिँदा हुन्छ है सबै। परी यहाँ आउँछ बाबा, कि थाहा छ र?
हजुर।
यो बेच्नु जानुपर्छ ल नन्दा भाउजू।
सिनमा अगाडि पहिले भेट्थ्यो नि पापड।
अब चाहिँ साथीहरू आयो हाम्रो चिकन विङ्स। अब हाम्रो ड्युटी सिफ्ट भइसकेको छ साथीहरू। यहाँ अब यहाँ विङ्स पाक्दैछ। अब चाहिँ नन्दाको पालो।
म त फेरि क्यामेरा कन्सियस भइहाल्छु कि निस्किनै मान्दैन फेरि म। हेर्नु न यो।
आइसु चार चारवटाको दरले हाल्नु है, फेरि टाँसिहाल्छ होला। यहाँ चाहिँ म अब साथीहरू परवल पकाउन गइरहेको छु है। यहाँ चाहिँ साथीहरू अब परवल हालिदिउँ। कता कता गयो परवल? फाइनली साथीहरू मैले चाहिँ यहाँ परवल पकाइसकेको छु। यो दाल मखनी भयो, यो चाहिँ कुखुराको मासु भयो ग्रेभीसँगको, अनि यो चाहिँ मेरो स्पेसल भयो होइन साथीहरू। अनि यो चाहिँ कुखुराको मुटु कलेजो भयो। अब यो पक्कु पकाउनु पर्ने बाँकी छ, अनि माछा तार्नु पर्ने बाँकी छ है।
तपाईँ जत्रो भाँडा छ त हौ।
ओइ साह्रै थियो त।
यो चाहिँ किन भन्नुहुन्छ भने साथीहरू, अब यो तेलमै पाक्नुपर्ने हुन्छ नि त, त्यही भएर। धेरै नहाल्नु मलाई। ल न, अझै माछाको लागि फाल्टै छ हो। तातो पो रहेछ त।
अँ, भर्खर।
ससेज।
काँटा त कति धेरै लागिरहेको छ त हौ।
भाउजू, एक प्याकेट नगेट्स हुनु, एक प्याकेटले पो कति हुँदो रहेछ र?
पुग्छ हौ, पुग्छ। अहिले हेर्नु न, के खाउँ के खाउँ हुन्छ।
भयो। स्टोरीमा हालिदिनु न एउटा मेरो।
दम लगा के हैसा।
यो चाहिँ मेरो नन्दको लागि है।
त्यही हो है, मैले खाने भनेको।
यहाँ कति बल गरेर पकाउँदैछ यहाँ।
आज यही हो होमवर्क आउट।
भयो, अब एक लट पकाइदिउँ न। कालो भयो नि त माछा फेरि।
यसले छेकिन्छ।
यता राख्नु क्यामेरा। मासु आयो, मासु, मासु आयो, मासु।
Oh my God.
सन्चो हुनुभयो दिदी?
खाने बेला त सन्चो भयो।
हो, खाने बेला समातिने
खै रे?
आउनु दिदी, चमचहरू ल्याउनु मान्छे। बेबी, बेबी,
Let's eat.
Fish आयो, फिस। ए, यो आइछ त, कति बेला आइस?
अहिले जगाउन आएको अरे।
ए, किन हाम्रो मान्छे
ल लु, बस्नु न लु।
ए हो,
तेरो मान्छे
एकछिन बाबु, एकछिन एकछिन, पहिला त्यो फुपूहरूलाई,
अनि हजुरआमा बिक्री छैन हजुरआमा
जुठो लाग्दैन, जुठो माथि जुठो लाग्।
खै दादालाई बोलाऊ। ए, यो सानो छुनु मुनु, काम यार काम।
अघि तिनीहरूको कोक होइन अरे तपाईँको।
ल ल, आज के शाम,
लु छिटो। आरुन पनि खाऊ।
ए आराम।
आज के शाम दीदी के नाम। ये फेरि हाँसेर दिदी भाइको फेरि दाँत एउटै छ हौ।
मैले देखाएको कि
आऊ बस।
लिलीले त
What's that? Hmm? That's wings.
यो बोटुका राख्नु त त्यसले।
No, hen. Not cat.
के को क्याट क्याट गर्छ यो?
म्याक्सी लाउनु थियो नि दिदी।
Mm-hmm. No, I won't.
Pant लाएर झन् हाफ प्यान्ट छैन।
विदेशबाट आएको म्याक्सी लाग्छ, विदेशबाट आएको म्याक्सी लाउँछ।
ओ, मेरो जेठा भान्जाले कति मिठो गरेर खाँदै हुनुहुन्छ।
ढोकाले सेकाएर
अब नेक्स्ट स्याटरडे सेकुवा खानुपर्छ ल भान्जा।
बस्न राम्ररी निकेश यसमा जस्तो बस।
यसरी बस्नुहोस् बाबु। मान्छे त सानो भइगयो नि उता मै हिरो।
Same.
Arun,
हो,
आरोन।
आरुन, कसले बनायो यो?
नरुले
कसले बनायो? कसले बनायो?
ब्याङ्कबाट दिएको छैन,
माइजूले भन न।
ब्याङ्कबाट दिएको त्यही 4 लाख मात्रै गोल्डको
यो हटाएर भन त, कसले बनाएको रे?
माइसु।
छैन।
माइजू।
माइसु। म चाहिँ साथीहरू दिदी भान्जाहरूलाई खाजा खुवाउँदैछु होइन, हजुरहरूले देखिसक्नुभयो। अनि यहाँनिर अब पकाउँदैछु, हेरौँ अब के कस्तो हुँदैछ होइन। आमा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 , पक्कु चाहिँ यस्तो भइसकेको रहेछ। पक्कु चाहिँ अघि यसको पनिरले चलाउँदाखेरि अब चाहिँ यो पक्कु चाहिँ नि साथीहरू सानो आँचमा पकाउनु पर्ने हुन्छ। पक्कुलाई छोपिदेऊ। किन चाहिँ अब रेडी भइसकेको छ साथीहरू। अब यसलाई टक्कसँगले छोपिदिउँ। पुलो त तातै राम्रो नि त।
यो त बिर्सेछु नि त। त नि हाफ प्यान्ट लगाउनु पर्दैन।
अहिले मेरो
पक्कु यहाँ हेर्नु न, यति पो भयो।
कस्तो दामी।
लु पक्कु चाख्नु भयो दिदी?
के चाहिँ मैले
पक्कु चाख्नु भएन? लु कान्छी, लु त दिदी भान्जा बसिस ल यता। मम्मी खोइ।
ए के पनि गर्नु
ट्राई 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 this भान्जा, ओके?
कि भोलाले खाने कि छोराले खाने? कुखुराले खाँदा चराले
खै यहाँ घोडाको।
I don't know.
माम कति हालिदिन्छ?
भाइले यो सस पनि उतो गर्नुहुन्छ।
अलिकति।
No, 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 फोहोर हुन्छ।
आरोन नो। आरुन लाग्छ। यति हाल्दिनँ, हाल्न पाइँदैन।
This is very precious.
तर यहाँको चम्ची चाहिँ कहाँ पुर्याउँछस् तैँले?
स्पाइसी गर्दा मैले चाहिँ तेल नहालेको धेरै।
त्यो चम्ची हो नि त यहाँ चिकनको।
भान्जा यो चिप्स।
निदेश एकदम हेल्दी मात्रै खान्छ क्या, उसले अनहेल्दी खाएको दिन अनहेल्दी मात्रै खान्छ अरे कि,
ए दिदी आरुन निता आरुनलाई बोलाउन, भाइ लाउँछ
मैले
हेल्दी खाएको दिन हेल्दी मात्रै।
खाने त आरुनलाई त्यहाँ छेउमा राख्न, भाइ लाउँछ
हजुर आरुन यता आऊ तिमी।
म दामी।
एकजनाले एउटा अनि म आफै खान्छु,
ल अब दिदी तपाईँ पनि बस्दै गर्नु।
खोइ लालु चाहिँ
लालु कता गयो? पस्किदिइराख्नु न।
पापड प्लिज।
यो जैला पापड हालिदिनु त नानी।
उसलाई मटन किन हालिदिएको अघि?
उसले अघि आफै छानेर हालेको।
राम्रो पिसहरू।
अब राम्रो पिस त मैले कसरी जान्छु?
ल सुरु गरौँ गरौँ, सुरु गरौँ गरौँ।
गरौँ गरौँ।
खोइ पक्कु टोकिदिनु न हौ एकचोटि।
गरम गरम गरम। कस्तो गरम भयो क्या तल। हो, तातो तातो छ।
लिलीको खोइ पक्कु?
नदिएको।
ए हो बाबु, पक्कु टोकिदेऊ।
बेबीले दिनु ठुलो ठुलो पिस मात्रै रहेछ। एकदम ठुलो पिस मात्रै छ। हजुर खानु नि यो।
भान्जा पक्कु कस्तो लाग्यो बाबा?
उसलाई दामी लाग्यो, दामी।
मिठो छ? आमामामा।
निदेशको फेभरेट हो नि त लाम फेरि। ए उयो मटन, मटन लाम जे भए पनि।
ए भान्जा आएर नि मलाई दसैँ जस्तो लागेर मैले दसैँको आज स्पेसल बनाइदिएको।
मलाई टिका पनि लगाउनु होला।
आज टिका पनि लगा मरे उसले त।
लगाउन 7 वर्षको टिका। 7 वर्ष म दसैँ नमानेको कति वर्ष।
ल दिदी खानु। आज के शाम निचु दिदी के नाम।
वा
या अब हामी पनि खाम। ल सुरु गरौँ।
दामी भयो। Okay bye.